कुखुरामा गम्बारो रोगको समस्या। पछिल्लो समयमा व्यावसायिक रूपमा पालिएका कुखुराहरूमा गम्बारो रोगको समस्या देखिएको छ। राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशाला चितवनमा आएका नमुनाहरूको परीक्षण गर्दा कुखुराहरूमा गम्बारो रोगको समस्या देखिएको छ। प्रयोगशालाका सूचना अधिकारी पशु चिकित्सक इन्दु राय यादवका अनुसार दैनिक 12 देखि 15वटा कुखुरा परीक्षणका क्रममा 4-5 वटामा गम्बारो रोगको संक्रमण भेटिने गरिएको छ।
खोप लगाउँदा लगाउँदै पनि किसान दाजुभाइहरूले चाहिँ त्यसबाट चाहिँ प्रभावित हुनुभएको छ र त्यो रोग चाहिँ देखा पर्नेको अब परिरहेको अवस्था चाहिँ छ। धेरैजसो कुखुरामा त्यो लगभग 90-95% किसानहरूले चाहिँ गम्बरोको भ्याक्सिन लगाएको हुन्छ, तर यहाँ जचाउनलाई आउँदाखेरि र उहाँहरूले समस्या भोग्दाखेरि त्यो रोग चाहिँ देखा परिरहेको अवस्था धेरै किसानहरूकोमा लगभग 60% भन्दा माथिकोमा त्यो रोग चाहिँ देखा परेको अवस्था चाहिँ देखिँदो रहेछ।
कुखुरामा यो रोग देखिएमा एक्कासी खोरमा अत्याधिक कुखुराहरू झोक्राउने र मर्ने गर्छन्। यस्तै शरीर काप्ने, प्वाख गुजमुजिए जस्तो हुने, श्वासक्रिया बढ्ने, दाना पानी नखाने, सेतो पहेँलो छेर्ने, ज्वरो आउने, लम्पसार पर्ने जस्ता लक्षणहरू देखिने यादवले जानकारी दिनुभयो। यस रोग लाग्न नदिनका लागि नियमित रूपमा गम्बारो विरुद्धका खोप लगाउने, जैविक सुरक्षाका विधिहरू अवलम्बन गर्ने, इम्युनिटी पावर बढाउन कुखुरालाई भिटामिन तथा औषधिको प्रयोग गर्ने, ज्वरो कम गर्ने तथा तनाव कम गर्ने औषधिको प्रयोग गर्न सकिने उहाँले बताउनुभयो। कतिपय स्थानमा भ्याक्सिन लगाइसकिएका कुखुरामा समेत यो रोगको संक्रमण देखिएपछि अहिले थप अनुसन्धान विभागले गरिरहेको उहाँले बताउनुभयो। यस रोग लाग्न नदिनका लागि खोरमा काम गर्न जानुभन्दा अघि जैविक सुरक्षाका साधनहरूको प्रयोग गर्न जरुरी रहने उहाँको भनाइ छ। प्रयोगशालामा चालु आर्थिक वर्षको 3 महिनामा 923 कुखुरामा रोगको पहिचान गरिएको यादवको भनाइ छ। उहाँका अनुसार कुखुरामा bacterial infection, E coli, salmonella, रुगाखोकी लगायतका समस्या देखिएका छन्। खोरको सरसफाई र दानापानीमा राम्रोसँग निगरानी नगर्दा यस्तो रोग लाग्ने गरेको उहाँले जानकारी दिनुभयो। यहाँ चितवनसहित मकवानपुर, नवलपरासी, तनहुँ, लमजुङ, गोर्खा लगायतका 20 जिल्लाबाट यहाँ पन्छी रोगको अन्वेषणका लागि किसानहरू आउने गरेको उहाँले बताउनुभयो। वार्षिक रूपमा 6 देखि 8 हजार कुखुराको पोस्टमार्टम रगत स्वाब परीक्षण गर्दै आएको छ।